हुँदैन होला तपाईँले त।
मैले खै त्यति चिन्दिनँ होला हौ।
सन्देशहरू भन्नु क्या। ग्यास्ट्रिक। तपाईँले मजाले खरियाउनुहुन्छ है। लोकलहरू त ठिकै हुन्छ।
लोकलहरू ठिकै हुन्छ।
खतरा। लिइहाल्छ भनेर 20 रुपियाँ लिई छाडेँ मैले, 50 रुपियाँ लिएँ अनि त्यसलाई 30 रुपियाँ फिर्ता दिएँ। सेरुवा बेल्ने, सेरुवा बेल्ने। आर्मीहरूले फेरि यार यहाँ मागरी पुरा एक पुसअप हान्नु लाएर, कुखुरा बनाउनु लाएर। अब सक्छ कसैले? यस्तो मिठो आउँछ नि। अब गाउँमा गएर दसैँभरि मै त हो कुक, पाहुना पाहुना साउना यताउता इनर्जी आइहाल्छ नि अब हरङ। भात कस्तो भयो? दाइलाई जिम्मा लाएर हिँडेको भात।
गजब भयो।
कति खाइन्छ? यति त खाइन्छ नि मजाले। अलिक गिलो गिलो भयो जस्तो भएछ है भात। ल त अब माथि नै चाहिँ हाल्दिनँ, साइडमा हाल्छु। मासु मात्रै हो हामी त होइन, भात बुक बजाउने हो। ए तपाईँ यो खानु ल।
ओके।
झ्याप दाजु भाइ यो। ए मेरो त जनै छैन,
तरिका तरिका अनि
मेरो त जनै छैन यार।
खाएर भन्थ्यो होइन,
खाइसकेपछि लास्टमा हो क्या।
दामी भयो तपाईँ, धन्यवाद।
अब खतरा पिरो रहेछ है पर्छ।
पिरो छ।
कुकरै पकाएको जस्तो लाग्छ यार भात तातो।
या मासु मासु देख्यो, मासु मासु हो मासु।
MASU हो क्या लाग्यो। MASU।
के छ, ठिकठाक हुनुहुन्छ सबैजना? म चाहिँ मिस्टर युकेसी है। अहिले काठमाडौँको बसाइ छ, गाउँबाट काठमाडौँ आएको छु है। यहाँहरूले हेर्नुभयो होला अगाडिको भिडियो, नहेरेको भए हेर्नु होला। अनि यस्तै छ देशको परिस्थिति अहिले भनेको। अब नयाँ पुरानो सत्ता पल्टेर पनि नयाँ सरकार नियुक्ति भइसक्नु भएको छ हाम्रो सुशीला कार्की होइन। अनि अब त्यस्तै छ देशमा। जस अब केही होला, राम्रो होला भन्ने आशा गरौँ होइन। योभन्दा अगाडि त केही पनि भएन, बाहरूले केही पनि गर्न सक्नु भएन, अब आमा आउनु भएको छ हाम्रो देश नेपालको लागि केही गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ होइन। हाम्रो जेनजेड युवाहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद होइन। सबैजना जो जो लड्नु भएको छ र जो जो चाहिँ जसको चाहिँ अब आन्दोलनको क्रममा मृत्यु हुनुभएको छ उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना है, स्वास्थ्य राम्रो होस्। म पनि एउटा जेनजेड युवा नै हो, म पनि देशभक्ति मान्छे, देशको लागि केही गर्छु भन्ने। तर म आन्दोलनको बेला चाहिँ ठ्याक्कै आइपुग्न सकिनँ, आउँदा आउँदै आन्दोलन पनि सकियो होइन। गाउँमा थिएँ नि त म, सो त्यसकै लागि आएको थिएँ आन्दोलनको लागि पनि। अनि केही छैन, अब हामी लड्नुपर्छ, हामी उठ्नुपर्छ, हाम्रो देश बनाउने हामी नै हो, युवाहरू नै हो। युवाहरू जागौँ, उठौँ, लागौँ होइन। अबको दिनलाई हेरौँ यो देशमा होइन परिवर्तन कतिको हुन्छ, हाम्रो देश हाम्रो नेपाल। अनि यस्तै यस्तै हो कुराकानी, कुरा जति गरे त्यति कुरा हुन्छ होइन, जति गफ गरे जति कुरा गरे। अनि सो अरू त के भन्नु र, म चाहिँ अब अहिले चाहिँ हाम्रो मेरो भाइ अनिस भाइकोमा छु। खानासाना टन्न भर्खर नै खाइयो। अबको भनेको अब यहाँ म पनि अब काठमाडौँतिरकै बसाइ हुँदैछ, सो त्यसको लागि रुमहरू पनि खोजिरहेको छौँ होइन। अनि त्यस्तै छ। अरू भनेको अब भिडियो हेर्दै जानु होला भन्न चाहन्छु। अनि हाम्रो आशिका पनि अब आउने कुरो छ, सो हाम्रो पनि अब चाँडै भेट हुन्छ भन्ने आशा गरेको छु होइन। जतिजनाले हामीलाई साथ सपोर्ट गर्नुभएको छ गरिरहनु होला र आगामी दिनमा पनि यस्तै यस्तै हामी भिडियोहरू लिएर आउनेछौँ, के कस्तो हुन्छ होइन, अन्य भिडियोहरू खिचेर देखाइराख्नेछौँ। यहाँहरूको साथ सपोर्ट, यहाँहरूको मायाप्रति हार्दिक नमन, हार्दिक धन्यवाद व्यक्त गर्दछु। अनि त्यस्तै छ। अब चाहिँ हामी खानासाना खायो, हामी बाहिरतिर निस्किन्छौँ दुई भाइ एकछिनमा, सो हेर्दै गर्नुहोला है त मित्रजीहरू सम्पूर्ण, जहाँ जहाँबाट जो जसले हेर्नु हुँदैछ सबैजनालाई धेरै धेरै धन्यवाद। स्वस्थ रहनु, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् सबैजना है। हेर्दै गर्नुहोस्, अझै पनि केही भिडियोहरू म देखाउँछु हामी बाहिर ननिस्किने बेलासम्म, त्यसपछि म निस्किनेछु है। ओके, हेर्दै गर्नु ल।
ह्यान्डसम देखियो नि, राइट।
बवाल ह्यान्डसम भयो।
पछि लाग्यो भने फेरि टेन्सन हुन्छ क्या मलाई।
केटो ह्यान्डसम भइसक्यो यार अब चट्ट न्यू ड्रेसमा।
यति हो मेरो मेकअप सक्यो। चस्मा चाहिँ हरायो यार मेरो। यो सुहाउँछ यो चस्मा तपाईँलाई चाहियो फेरि।
छ नि। मैले नि कोट सोट लागेको छ हेर्नुहोस् है, चट्ट अब चाहिँ ह्यान्डसम देखियो मलाई पनि है।
त्यो त चार्जै भएको छैन यार यो घडीमा है घडीमा।
ए निस्किनुपर्छ, चस्मा नि हल्का हानिदिउँ न, कस्तो देखिँदैछ। ठिक छ होइन, सुहाउँछ नि।
ए म मम्मी खतरा हिरो।
ए मास्क लाएर हिँड्नुपर्छ बाहिर हिँड्दा, हल्का धुलो मुलो हुन्छ होइन। सो काठमाडौँको ठाउँमा के गर्नु, म हिँड्दै जान्छु, अहिले आइज न है।
उताबाट डाइरेक्ट तलै आउँछ है।
ल ल इन्ड्राइभमा जाने ल। ओके, म चाहिँ अब हिँड्दै जान्छु होइन, यहाँबाट नजिकै म यो अगाडि हो, भाइ चाहिँ उता बागबजारतिर जाने अरे, सो ऊ चाहिँ इनड्राइभमा जान्छ। यस्तो छ अवस्था बाहिरतिरको, हेर्नुहोस् है हालको सिचुएसन। अहिले लगभग सामान्य अवस्था भइसकेको छ, गाडीहरू मजाले चल्न थालिसकेको छ। अस्ति 2-4 दिन चाहिँ कर्फ्यू लागेको थियो नि त है, अहिले मजाले चल्छ।
हिँडिरहेको छु बाटोमा। अहिले म चाहिँ यो thank you store भएको छेउमा पुग्न लागेको छु होइन। यहीँ अगाडि पर्छ thank you store, म त्यहाँ जानेछु। Thank you store यहाँ देख्न सक्नुहुन्छ, स्टोर अफ thank you. के गरेको ठिक छ? नमस्ते दी। भन्छ के छ भन्छ?
ठिक छ आराम एकदम।
आराम हो? ए भएन भए है।
यहाँ त अलिकति भ्याइन भए पो छ त हौ।
स्टोर, thank you स्टोरमा यहाँ आएको छु म चाहिँ। हेर्नुहोस् है, thank you store, thank you store. यस्तो गर्मी भइरहेछ हौ एकदम, पसिना आएर खलखली बनायो नि त है। सामानहरू हेर्नुहोस्, यता छ यता छ, यहाँ आइसक्रिमहरू गर्मीमा खानुलाई।
9 मिटर छ, 7 मिटर मात्रै छ, 7 8 9 2 मिटर।
यस।
अनिस पनि आइसकेछ केटा।
यस्तो अनि खाली बस्ने भयो त।
कति रहेछ
यो त पुग्दैन अरे क्या।
अर्को कलर हालिदिनु न।
यही रेटको छ अर्को कलर।
कलर हुन्छ, अर्को हाल्दा नै हुन्छ।
छ त, यो सबै त्यही रेट।
हुन्छ हुन्छ।
हामी चाहिँ अब यहाँ रुमको लागि सामानहरू यहाँ लिनु आएको छौँ, कार्पेटहरू होइन किन्नुलाई।
खडा भएन, खडा भएन भने शिलाजित खानुपर्छ। चाचाजी शिलाजित ल्याइदियो।
ए केटाहरू छ यहाँ, केटाहरू, मेरो केटाहरू होइन।
कस्तो म त दबाई किनेर खानु पऱ्यो यार, कस्तो टन्सिल भयो यार।
के को दबाई?
टन्सिल हिजो चिसो बढी खाएको,
अब सामान लिएर जान्छौँ हामी यहाँबाट, के के पनि लानु छ।
चस्मा नि हराइहाल्यो।
यो भएन है।
कोही कोहीको चस्मा
कति
2500
3000 2500 जतिमा आउँदैन।
मिलाएर दिनु आउँछ होला। तपाईँले दिनुभयो भने पो आउँछ भने तपाईँले नदिएपछि हामीलाई कसरी आउँछ त्यो भन्नु।
केटा हो, नबोली आउँदैन।
होइन यो रेकर्ड हो अहिलेको।
अहिले चाहिँ अब साँझ पनि भइसकेको छ। दिनभरि हामी चाहिँ यताउता कामसाम गऱ्यो, रुमहरू तयार गऱ्यौँ होइन। अब यस्तै छ। अनि हाम्रो अनिस भाइ यहाँ छ होइन है। अनि आशिका आउँदैछ, आशिकालाई लिन जाँदैछ। भाइ चाहिँ यहाँ बाइक साइक रेडी भइसकेको छ है। यहाँ हेर्नुहोस्, अब कान्छोले गएर लिएर आउँछ, जडीबुटीसम्म जान्छ भाइ चाहिँ लिनुलाई।
हाम्रो बाइक चाहिँ यस्तो छ। हाम्रो चाहिँ अहिले ठ्याक्कै ठ्याक्कै उयो छैन क्या, हेलमेटमा लाउने हेलमेटै यस्तो छ, कहाँबाट अड्याउनु होइन। त्यही भएर चाहिँ रोक्दै रेकर्ड गर्दै हिँडिरहेको छु। अब यहाँ चाबेलमा छु ठ्याक्कै होइन। अब म चाबेलमा बिस्तारो बिस्तारो रोक्दै रेकर्ड गर्दै जान्छु। म चाहिँ ठ्याक्कै जडीबुटी आइपुगेको छु। यहाँ उतापट्टि छ जडीबुटी भन्ने चाहिँ ठ्याक्कै जडीबुटी चोकमा हो। अब भाउजूलाई लिन चाहिँ यता जानुपर्ने हो, यहाँ फसिया छ जाममा।